र त्यसमा बाहिर टिप्पणीहरू पनि आएको छ, खुला समाज हो, आउनु स्वाभाविक हो। डाक्टर साहबले पनि हाउसमा पनि बोल्नुभयो। विगत शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई गभर्नरले सपोर्ट गर्नु भएन, प्रचण्डको नेतृत्व सरकारलाई पनि गभर्नरले सपोर्ट गर्नु भएन। अहिले आफूसँग वैचारिक निकटता भएको प्रधानमन्त्री र अर्थमन्त्री आएको हुनाले उहाँले खुकुलो गर्नु, उहाँको आफ्नो ट्रेन्डभन्दा विपरीत अलि खुकुलो नीति लिनु हो र यसले राम्रो गर्यो भन्ने पनि आयो। मान्छेको मुख त ठुन्न सकिन्न, मान्छे आफ्नो ढङ्गले हेरिरहेको छ, कहीँ न कहीँ अलिअलि त्यो पनि देखिन्छ। हामी यहाँ खुलै बोल्नुपर्छ, हामी जनताका प्रतिनिधि हौँ। तर चाहिँ हामीले समग्रमा भन्दा चाहिँ वित्त नीति र मौद्रिक नीतिको तालमेल यसपटक मिलेको छ। र त्यसमा एउटा कारण चाहिँ हामी बजेटकै बेला चाहिँ सम्भावित मौद्रिक नीति के हुन सक्छ हामी छलफल गरेका थियौँ। हामीले नाङ्गो आँखाले हेर्दा लसमा चलिरहेका कम्पनीहरूलाई नाफा देखाएर आइपिओहरू जारी भएका छन् र त्यसको अहिले पनि सेयर मूल्य माथि छ भन्दा कहीँ न कहीँ मेनिपुलेसन छ। राज्यले हेर्ने, नियामकले हेर्ने त्यही नै हो, किन आम जनताले सबै बुझ्दैन। जनताले त पक्का पनि यसमा नाफा नै होला, पक्का पनि राम्रो होला भनेर आफूसँग भएको अलिकति सानो पकेट मनी कटाएर अलिकति भोलि के गरौँ भनेर राखेको हुन्छ।